नमस्कार दर्शकवृन्द, म रमेश भण्डारी। आज म चाहिँ यो मकैको पिठो कसरी बनाउने भनेर विषय मकै पिठो बनाउन गइरहेको छु। र यो मकै पिठो चाहिँ एकदम सबभन्दा हेल्दी, अझ नयाँ मकैको मकै पिठो चाहिँ बडा चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ तपाईँको रामेछापबाट भट्टोमा पिनेको पिठो हो, मम्मीले पठाउनु भएको मकै पिठो यो। अब यसमा पानी हाल्ने र मुछ्दैछु म। यसलाई अलिक गिलो गिलो बनाएर मुछ्ने। यसलाई तपाईँको चाहिँ तपाईँहरूले चाहिँ अब घिउ नुन पनि एड गर्न सक्नुहुन्छ। आज चाहिँ अब यो सोमबार व्रतको दिन भएर मैले चाहिँ नुनहरू नहालिकन सिधा पानी मात्रै मिसाएर राखेको छु, क्लियर छ। र अब हामीले बेसारको पात, केराको पात युज गर्न सक्छौँ। यसरी केराको पात, बेसार, यो बेसार पात यहाँ राख्ने। यो काठमाडौँ भने जस्तो पनि नपाइने, बेसार पात चाहिँ सानो छ। अनि पातमाथि चाहिँ रोटी यसरी चक्क हातले यसरी फिजाउने, यसरी चट्ट फिजाउने। अब अलिक ठुलो भयो, ताउभरिको पातमा ठुलो रोटी हाल्नु मिल्थ्यो, पात सानो भएको हुनाले अब यो तपाईँको चाहिँ पातको साइज अनुसार हाल्नु होला। यो चाहिँ पात सानो पऱ्यो, सानो हालेँ। र अनि यसरी हालिसकेपछि माथिबाट अर्को पातले चाहिँ यसरी छोपिदिने यसलाई। अब यो यसरी छोपिदिने। अब यो पाक एकछिन यसलाई पाक्ने, अनि पछि फर्काएर फेरि माथिल्लोपट्टि साइडमा। त्यो भएपछि रोटी डढ्दैन। र यो हेल्दीलाई किन, स्वास्थ्यलाई किन हेल्दी फुड छ भने तपाईँ हामीलाई अब कसैलाई सुगर रोग छ अथवा प्रेसर छ, धेरै चिल्लो खानु हुँदैन भने यसलाई चाहिँ तपाईँ केही युज गर्नुपर्ने, सिधा मकैको पिठोलाई पानीमा मुछेर टक्क पातमाथि राख्ने। यो 1 मिनट जति यसरी पकाएपछि चाहिँ दर्शकवृन्द टक्क यसरी पात समात्ने, फर्काउने, फर्काउनु सजिलो छ। त्यसपछि यो पातमा अलिक फोल्ड भएछ, यसरी टक्क राख्ने। ल हेर्नुहोस्, यो अब पाकेहरू नि पातमा समातेर निकाल्नु पनि सजिलो, यसरी पातमा समातेर टक्क यहाँ राख्नु है। अब फेरि